मजाले फाँडेछ बाटो त। आम्मामा, ठुलो के बनाइदिएछ अझै मजाले फाँड्नु पर्थ्यो नि मजाले अझै सडक्कै होइन, भित्तापट्टि पनि फाँड्नु पर्ने रहेछ। सुँगुरको चारो चाहिँ सब फाँडिदिने रहेछ बाटो बाटोको, कति सुबिस्ता थियो। ए भित्तामा हान्दो रहेछ नि। दामी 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 दामी। दशैं आएको जस्तो छ त नि अब। दामी। हाम्रो लप्चूपट्टिको फाँडिदियो बाटो। हुन्छ। नमस्ते दर्शकवृन्द, हजुर सबैलाई फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा। र आज फेरि पनि म गाउँमा नगएर चाहिँ म आज लिजालमा गइरहेको छु। अनि म अनि मेरो भान्जा अनि अर्को हाम्रो मिस्त्री पनि परै हुनुहुन्छ। अनि आज म लिजालमा चाहिँ जानै पर्नेछ, किनभने त्यहाँ चाहिँ अलिकति भर्याङको काम आएछ है। अनि मचान थाप्नुपर्छ। मचान थाप्नुको लागि अलिकति अस्ति बाँसहरू अलिकति कम्ती थियो, पुगेको थिएन। बुबुलाई भनेको थिएँ, सायद अब हेरौँ बुबुले त्यो अब बाँसहरू काटिदियो काटिदिएन होइन। अब बाँस काटिदिएछ भने अलिक प्रब्लमै हुन्छ। र आजको भ्लग पनि यस्तै छ, ऱ्यान्डमली होइन, ऱ्यान्डम भ्लग छ। त्यही हो अब होइन भान्जा, त्यही हो। फेरि त्यही हो भन्ने चाहिँ फेरि हाम्रो भान्जाको भने फेरि ठेको छ होइन, उहाँको ठेको। अन्त अब हल्का अब अहिले हामीलाई पनि असर पर्दैछ, त्यही हो होइन। अब हल्का फुल्का यस्तै छ है। अब हाम्रो लाइफ, हाम्रो त के मेरो लाइफहरू चाहिँ अब यस्तै छ, घरि यता घरि उता है, विभिन्न कुरोहरू। र ठिकै छ है, हजुरहरूले यसरी नै माया अनि सपोर्ट गरिदिनुहुन्छ भन्ने अझै पनि म आशा राखेको छु है। ल अहिले हामी सिधै पर गएर भेट्नेछौँ। दामी चारो रहेछ यहाँ त्यो चाहिँ। हिजो म चारो खोज्नु कहाँ पुगेको, चारो नपाएको त। हाम्रो त अर्को गाउँ परेछ है, हाम्रोतिर नै बाटो बाटो भारी पुग्छ यहाँ, दामी छ, कहीँ झोडी जङ्गल गर्नै पर्दैन, बाटो बाटो भारी पुग्छ चारो घाँसहरू। ओके सर, अब हामी म त जानुपर्ने यहाँ पर हो, यहाँ पर गाउँमा है। यस्तो छ फोनको क्यामेराहरू पनि म लिजाल 3 नम्बर है, म गइरहेको छु। यस्तो छ यहाँको केही नजराहरू बाटोको। भन्नुपर्दाखेरि अहिले जति पनि अब दुःख गर्नेलाई चाहिँ क्या, खटी खाने र दुःख गर्नेलाई चाहिँ एकदमै प्रशस्तै छ भनौँ न। गाह्रो चाहिँ मान्नु भएन हो, कामहरू गर्नु मेन कुरो है, अल्छी मान्नु भएन। काम गऱ्यो भने चाहिँ प्रशस्तै छ यहीँतिर पनि। मलाई चाहिँ म चाहिँ त्यस्तो लाग्छ, किनभने पहिला पहिला अब हाम्रो कस्तो थियो भन्दाखेरि अब हामी जब केटाकेटी थियौँ नि त्यति बेला चाहिँ हाम्रो कस्तो थियो भन्दा चाहिँ अब हामी स्कुल गएर स्कुलबाट आएर पनि है इभिनिङ टाइममा हामी घाँसमा जानै पर्थ्यो है, शनिबार घाँस काट्नै पर्थ्यो। अनि त्यस्तो प्रकारको के हो कि चाहिँ अब इभिनिङ गएर बिहानै उठेर एक भारी घाँस ल्यायो होइन, चारोहरू ल्यायो, त्यहाँबाट स्कुल गयो आयो, त्यो प्रकारको थियो कि अब। प्रत्येक घरमा नै अब वस्तु पाल्नु थियो त्यति बेला होइन। अब हामी यहाँबाट टाढो जान्थ्यौँ। अहिले त कति प्रशस्तै छ यहाँतिर मान्छे, एकदमै मान्छेले यस्तो कतिवटा कुरोहरू छोडिसक्यो क्या, गाई बस्तु पाल्नु होइन, विभिन्न कुरोहरू। मान्छेले अहिले एकदम कस्तो टाइपको बुद्धि लगायो पैसा कमायो होइन, बुद्धि लाउँदै पैसा कमाउने मान्छेले बसी बसी कमाउनु खोज्छ अहिले। अनि त्यही भएर चाहिँ मान्छेले त्यसको कतिवटा कुरो देखासेखी गरेकोले गर्दा चाहिँ होइन, मान्छे कतिवटा कुरो अब आफ्नो उयो गरेको अब कस्तो लाग्छ। हुनु चाहिँ अब हामीले साधारण लाइफ जियो भने चाहिँ केही पनि छैन है, साधारण लाइफ मात्रै जियो भने चाहिँ केही पनि छैन। एक सर अब खाइलियो कमायो खायो यता त्यता गऱ्यो भने। तर हामीलाई चाहिँ मेन कुरा साह्रो परेको चाहिँ केले गर्दाखेरि भन्दा चाहिँ हामी चाहिँ त्यो हाम्रो इच्छा होइन, अब कसैको देखासेखी कतिवटा कुरो गरेकोले गर्दा चाहिँ हामीलाई चाहिँ लाइफ चाहिँ एकदम साह्रो परिरहेको हुन्छ क्या। अब धेरै अब गाह्रो परिरहेको हुन्छ लाइफ होइन, लाइफ जिउनु स्ट्रगल गर्नु होइन। फल्नाले दुई स्ल्याब हाल्यो भने आफूले दुई स्ल्याब हाल्नै पर्ने होइन, फल्नाले बाइक किन्नु आफूले किन्नै पर्ने हो, फल्नाले गाडी किन्नु आफूले किन्नु पर्ने। खासै त्यो कारणले गर्दा चाहिँ हाम्रो जीवनमा चाहिँ यस्तो खाले के हो अब स्ट्रगल दुःख। अब साधारण लाइफै पक्कै जियो भने चाहिँ अब लाइफ चाहिँ एकदमै उयो नै छ भनौँ न, अब केही छैन। तर अब त्यति नगरे पनि हुँदैन है, अहिलेको समयअनुसारको यो परिवर्तन भनौँ न होइन। र त्यही हो फेरि होइन भन्छ, त्यही हो हाम्रो फेरि त्यही हो। अहिले चाहिँ हामी जिरोमा पुग्न आँटेको छौँ यहाँ। ल गाइसहरू, अब चाहिँ म साइडमा आइपुगिसकेको छु यहाँनिर होइन। यहाँ भर्याङ थाप्नुपर्छ ब्याक साइडमा सट्टा होइन। अब यहाँ के कस्तो हुँदैछ, हिजो केटाहरूले के कस्तो कामहरू गर्यो सट्टा त्यो हेर्ने। हाम्रो बेबे के भयो काम कुरोहरू हिजोको? बल्ल त है अलिकति। भएछ प्लास्टर हान्दैछ। ब्याक साइड पनि भयो है।
के हो?
मैले लगाइसकेँ।
यहाँ चाहिँ अलिकति बाँसको साथसाथमै डोरीको पनि एकदम कमी भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ यहाँ बोरा काटेर बोराको अब रस्सी बनाउँदैछौँ होइन। यहाँ भर्याङको छोटो काम हुँदैछ अब चाहिँ यहाँनिर। यस्तै छ, के गर्नुपर्ने, सबै कुरोमा अब अलिकति भए पनि एडजस्ट गर्नै पऱ्यो, तर भर्याङमा त एडजस्ट हुँदैन रहे पनि अब के गर्नु। यहाँ माथि भर्याङ थप्दैछौँ अब हामीले हो। भर्याङको काम भइरहेको छ यहाँनिर। हाम्रो जुगाड हेर्नु न, डोरी अलिक कम्ती भएछ कि, यस्तोले बाँधेपछि चाहिँ जस्ट उयो मात्रै बाँधिदिएको यो है, यताउति नलेस भनेर मात्रै। यसले लोड चाहिँ साह्रो लिनु सक्दैन। यहाँ पर्खँदैछ आरामले है। यो महपत्र गार्डनलाई काम गर्नु यो पहिला गर्नुपर्ने कि हाम्रो अलिकति यहाँनिर कतिवटा कुरो तालमेल नमिलेको कारणले गर्दा चाहिँ अलिकति छोडेको थियो। यसको काम गर्छु न। बाँधिदियो बाँधिदियो ल। ल आजको काम चाहिँ यहाँको सिलिङहरू हिर्काइ भयो हो टक्कै। अब यो गार्डनर महबतको कामहरू अलिकति छ, यो उसको सिलिङ कम्ती हिर्काए। आज चाहिँ काम चाहिँ एकदम मर्नु भयो, माथि भएर हालत पनि पातला भएर छ मेरो त, आम्मा बिजोक भयो नि। अन्त के भयो आज यहाँ महबत हल्का काम भयो, यो खिर्कीको अलिकति बिटिङको कामहरू भयो। अब यहाँ छ यति आजको कामहरू। अब चाहिँ घर लाग्ने हो, मर्नु चाहिँ मर्नु भयो जसो गलेर म चाहिँ। ल ल भन्नुपर्दा आजको हाम्रो कामहरू त्यति साह्रो काम भएन आज। भर्याङमा एकदम हत्तु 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 भयो। हेर्नु मेरो हालत आम्मा बिजोक, यस्तो काम गरेपछि कि। अनि यो मुनिको हल्का सिलिङ हानिदिएको नि त, यो मुनिको साह्रो चिन्दैन है। सिलिङको कामहरू भयो। सिनिक यो त्यो अस्ति अलिअलि केटाले अलिकति घर चाहिँ बिटिङ हानिदिएँ वरिपरि। उफ। ल म चाहिँ गरमले मर्नु भयो। अब म चाहिँ नुहाउनु गएको हो, नुहाइधुवाइ गरेर मात्रै घर लाग्दिने। ननुहाइ त ठ्याक्कै त सकिँदैन खै, 6-6 महिनामा नुहाउँछु र पनि गनाएको जस्तो लाग्छ जिउहरू होइन। अब चाहिँ म रगा।